प्रचण्ड र माधव नेपालहरूलाई एमसीसी राष्ट्रघाती नै हो भन्ने उहाँहरूले भन्दै आउनुभयो, लागे पनि हुनसक्छ, तर उहाँहरू आफैले साबिती बयान दिनुभएको छ यो गठबन्धन जुन छ असंवैधानिक ढङ्गले देशका विरुद्ध बनेको लोकतन्त्र विरोधी यो गठबन्धन यो टुट्यो भने त हाम्रो जहाज डुबिहाल्यो। एकजनाले त के भाषण गर्नुभयो भने केपी ओली फेरि प्रधानमन्त्री भयो भने नेपालको सर्वनाश हुन्छ। उहाँको म थर भन्न चाहन्न, कसले भनेको भन्नु, त्यो किन आत्तिनु भयो उहाँ त्यति साह्रो? नेपालको पार्टी पनि ध्वस्त हुन्छ अरे, चुनावमा पनि नेपालको पार्टीले धुलो चाड्छ अरे, नेपाल समाप्त हुन्छ। अनि एमसीसी पास भएको त त्यस कारणले भन्नुहुन्छ उहाँहरू। उहाँहरूको हैसियतले एक्लै चुनावमा जान दिँदैन, उहाँहरूका हैसियतले राम्रै बुझ्नुभएको छ। उहाँहरूको कुनै फ्युचर छैन, भविष्य छैन, त्यो बुझ्नुभएको छ। त्यसकारण खोलो तर्नु पर्यो भने अलिक मान्छे एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई समातेर अनि लस्करै भएर तर्छन्, ताकि बगाइहाल्यो भनेदेखि लस्करैले तानेर बाहिरदेखि काले तानेर फेरि निकालौँ भनेर। उहाँहरूको हालत त्यही छ। यसो हेर्नुहुन्छ एमाले नामको गडगडाएको खोलो छ, पारी कसरी पुग्ने, हात समातेर जान खोज्नुहुन्छ। एकजना त अस्तिका दिनबाट फुत्किनु भयो क्या हो, बग्नुभयो एकजना, अब चारवटा बाँकी। चुनावका लागि उहाँहरूको गठबन्धन उहाँहरूलाई आवश्यकता छ, देशलाई होइन। त्यसर्थ उहाँहरूको कुरा हो, हामी चुनावमा कोही मिलेर लड्छन् कि एक्लै लड्छन् कि के गर्छन् कि त्यो हामीलाई धेरै मतलब छैन। अस्ति पनि मैले बोल्दाखेरि भनेको थिएँ, नेकपा एमाले चुनावी मुकाबलाका लागि कुनै पार्टीलाई एक्लै आऊ, वान बाई वान भनेर भन्दैन, यसरी बोलाउँछ आऊ भनेर। पाँचवटा मात्रै होइन, जतिवटा छन् आए हुन्छ, मिलेर आए हुन्छ। एक्लै चुनाव लड्न र जित्न एमाले सक्षम छ। अब कोही डराए पनि के गर्ने, यो सत्य त भनिदिनै पर्यो। यसले गठबन्धन कायम राख्न उहाँहरूले अहिले नै बिचराहरूका घुँडाका छाला गइसकेका छन्, पेन्ट खोलेर हेर्नुहोस् अब के के हुने हो। तसर्थ अबको चुनावमा तपाईँहरूले स्थानीय तहको चुनाव भनेको कि पछिल्लो भनेको जुन भए पनि तपाईँहरू परिणाम पर्खनुहोस्, परिणाम हेर्नुहोस्। आज एउटा कुरा, बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, आफ्टरनुनमा अर्को कुरा, बेलुका अर्को कुरा, राति अर्को कुरा, भोलि बिहान अर्कै कुरा, अमेरिकातिर फर्क्यो अर्कै कुरा, अर्कोतिर फर्क्यो अर्कै कुरा, कार्यकर्तातिर फर्क्यो अर्कै कुरा, गठबन्धनमा गयो अर्कै कुरा, काङ्ग्रेससँग गयो अर्कै कुरा। हो, एउटा चिनिया नाटक हुन्छ, त्यस नाटकमा हिरो हुन्छ एउटा, त्यसले यस्तो मकुन्डो लगाएको हुन्छ, चट्ट आउँदाखेरि ऊ एउटा बादशाह भएर बादशाहको मुकुन्डोमा देखिन्छ। यस्तो गर्दाखेरि मुन्टो हल्लाउँदा ऊ बादशाहकी श्रीमती अथवा साम्राज्ञी भएर महिलाको चेहरा त्यहाँ देखिन्छ। यसो गर्ने बित्तिकै जर्नेलको चेहरा देखिन्छ, यसो गर्ने बित्तिकै काम गर्ने मान्छेको चेहरा देखिन्छ। यसो अमेरिकातिर झट्याक्क पारेर हेर्दा यो एमसीसी सम्झौता गर्छन्, के हो यो भनेर भन्दा सेप्टेम्बर 29 को दोहोरो हस्ताक्षर दायाँ बायाँ सही छाप भनेको सुन्नुभएको होला नि। दायाँ बायाँ सही छाप पार्टीले गरेको, सरकारको काममा पार्टीले सही गरेर प्रधानमन्त्रीले अर्को एउटा व्यक्तिसँग, अर्को एउटा पार्टीको के हैसियत हो थाहा छैन।
कबुलियतनामा। अनि यता कार्यकर्तातिर फेरि झ्याट्ट अनुहार पारो, क्रान्तिकारी, देशभक्त, राष्ट्रवादी कामरेडहरू, यस्तै लर्त र आन्दोलनले अब हुँदैन, अब बलिदानपूर्ण उहिलेका कुरा सम्झिएर जेल जान पर्छ भने पनि जाने, मर्न पर्छ भने पनि मर्ने, कसो यता उता अर्को खालको। यसर्थ यी खालका कुराहरूको अन्त्य नेपालले खोजेको छ, नेपाली जनताले अन्त्य खोजेको छ। अर्को भन्नुभयो प्रचण्ड र माधवले काम गर्न दिएनन् मलाई भन्नुभयो, अब फेरि त्यही भन्न जनताका बिचमा जानुहुन्छ कि भनेर। तपाईँले राम्रो पुरा कुरा सुन्नुभएको छैन कि, सुन्नुहुन्न कि, सुन्न खोज्नुहुन्न कि? हामीले काम गर्न दिएनन् मात्रै भनेको छैन, जति काम गर्न खोजेका थियौँ त्यति दिएन, काम गरेको छैन हामीले। बाटा हेर्नुहोस्, कति बाटा बनेका छन्, तथ्य तथ्याङ्क आँकडा हामीले निकालिदिएका छौँ, पुनर्निर्माणको काम कति भएको छ त्यो हेरेका छौँ। एयरपोर्टहरू हेर्नुहोस्, तपाईँ इन्टरनेसनल एयरपोर्ट यहीँ काठमाडौँको इन्टरनेसनल एयरपोर्ट हेर्न जानुहोस् त, मेरो नेतृत्वमा सरकार बन्नभन्दा अगाडिको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ। यदि यस बिचमा कथम कदाचित तपाईँहरू नजाने त कुरै भएन, तर तपाईँहरू कोही पुगेको थिएन भने तपाईँहरूले भिन्नता अवश्य देख्नुहुन्छ, बाटाहरूमा देख्नुहुन्छ। अहिले अलिकति खाल्डा पारे होलान् माओवादी कार्यकर्ताहरू, माधवका कार्यकर्ताहरूले उखेलेर ओरेर त्यो कतै आगो लगाउने, कतै चाहिँ भत्काउने, कतै के गर्ने गरिराखेका थिए, त्यसले अलिक बिगारे होला। तर पनि बाटाघाटा तपाईँहरूले देख्नुभएको छ। हामी कति काम गरेका छौँ त्यो कुरा देशले देखेको छ, अनि तपाईँहरूले देख्नुभएको छैन। हामी गर्न पाएनौँ, गर्न सकेनौँ होइन, गरेका छौँ हामीले, यो यो काम गरेका छौँ भनेर, अरू जस्तो अरूको आलोचना मात्रै होइन, हामीले यो यो काम गरेका छौँ भनेर लिएर जनताका बिचमा जान्छौँ। त्यसर्थ जनताका बिचमा त्यसरी जान्छौँ र हामीले भने जस्तो तपाईँहरूले देख्नै भएको छ। ओहो, उता देशमा काम गर्यो, विभिन्न परियोजना, नयाँ नयाँ आयोजना, नयाँ नयाँ दृष्टिकोणका साथ अगाडि बढायो। सामाजिक सेवाको क्षेत्र होस्, इन्फ्रास्ट्रक्चरको क्षेत्र होस्, विद्युतको क्षेत्र होस्, सञ्चारको क्षेत्र होस्, अरू विभिन्न क्षेत्रहरू हुन्, कृषिको होस्, उद्योगको होस्, सबै क्षेत्रमा हामीले गरेका कामहरू ती छन्। घरमा फर्कियो, फेरि पार्टीमा आयो, दन्तमा जाम, दन्तमा जाम, यो भएन त्यो भएन, मलाई पुगेन, मेरो अपमान भयो, मान चाहियो, सम्मान चाहियो। बल्ल मलाई चाहिँ नि फिलिङ भयो, अध्यक्ष भएको जस्तो फिलिङ भयो। बल्ल यो फिलिङ अझै पुरा हुन पाउनु पर्यो, अहिले मलाई छोडिदिनु पर्यो, अहिले यो गरिदिनु पर्यो। यस्ता खालका कुराहरू तपाईँहरूले देख्नुभएको छ। कहिल्यै काममा छलफल हुन नदिने, कामका विषयमा छलफल हुन नदिने, झमेला मात्रै पार्टीमा सिर्जना गर्ने, सरकारमा आफ्ना भनेको मान्नेहरूलाई लिएर व्यवधान खडा गर्ने, गति रोक्न खोज्ने, यी सबै कुराहरू तपाईँहरूले देख्नुभएको छ। त्यसका बावजुद हामीले काम गरेका छौँ, यिनीहरूले व्यवधान गरेकै हुन्। त्यसकारण मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। यस मैले गरेको अहिलेको संक्षिप्त व्याख्याबाट तपाईँहरूले बुझ्नुभएकै छ। एमसीसी यथास्थितिमा, यो भ्रम नपार्नु कि कुनै सुधार गरेर यथास्थितिमा पास हुँदैन भन्थे नि, अनि घरमा गएर यिनले पढेको हो यो यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसीसीमा लागु हुन्छ? त्यस्तै त हो नि, घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भएको छ। जुन सम्झौता भएको थियो त्यही सम्झौता र जनतालाई धोका दिने कोसिस भएको छ। यसमा हामीले यहाँ भनेका छौँ, यस्तो धोका दिएको पटक पटक देख्दा देख्दै ती पार्टीका कार्यकर्ताहरू होला विभिन्न कारणले भावनात्मक, पुरानो लिगेसी सम्बन्ध अनेक होला, तर बुझी बुझिकन जानी जानिकन जब गलत ठाउँमा लगिराखेको छ भन्ने थाहा पाएपछि एउटा सहरमा मुसाले साह्रै दुःख दिएपछि एउटा अर्को सहरबाट चाहिँ खोजेर ल्याएछन् एउटा बिन बजाउनेवाला, बाँसुरी बजाउनेवाला मान्छे भाडामा, अनि उसले बाँसुरी बजाउँदै लगेर सबै मुसाहरूलाई समुद्रमा छोडेछ। पछि तिनीहरूले पैसा दिएनन्, उसले फेरि फिर्ता ल्यायो, फिर्ता ल्याइदियो सहरमा मुसाहरू। तर एउटा कुरा के हो भने आजको हाम्रो युवा जमातले एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने, अर्कोपल्ट अर्को भन्यो एमसीसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भन जता जता बाँसुरी फर्काएर बजायो त्यतै त्यतै आजको युवा पङ्क्ति कुद्ने, आजका बुद्धिजीवी, आजको सञ्चार जगत, आजको सचेत दुनियाँ एउटा मान्छेको गलत बाँसुरीका पछाडि नै कुद्ने, यो कुरा उचित हुँदैन। त्यसकारण म सबै साथीहरूलाई यस्ता भ्रमहरूबाट, यस्ता धोकाहरूबाट मुक्त हुन र कमसेकम आफ्नो बुद्धिको प्रयोग गरौँ, देशप्रति इमान्दार बनौँ, देशका निम्ति काम गरौँ, देशका निम्ति लडौँ। त्यसका निम्ति के गर्नुपर्छ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी देशका निम्ति काम गर्नका निम्ति सबै महानुभावहरूलाई आग्रह आह्वान गर्दछौँ, आउनुहोस्, सँगै मिलेर देश बनाऊ। मैले भनेको कुरा संविधान र संसद प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम भनेको हुँ। तपाईँलाई विश्वास लागेन भने आफै पल्टाएर हेर्नुहोस्, त्यो बढी विश्वासिलो होला। आफै गएर किताब पाइन्छ नि, तपाईँसँग छैन भने बजारमा पाइन्छ। आफै पल्टाएर हेर्नुहोस्, खोज्नुहोस्, त्यति कमसेकम दुःख गर्नुहोस्। एउटा अधिवेशनमा प्रस्तुत प्रस्ताव त्यस अधिवेशनमा निर्णय भएन भने त्यो स्वतः समाप्त हुन्छ, त्यो प्रस्तावको वैधता रहँदैन। अर्को अधिवेशनमा सरकारले फेरि अर्को प्रस्ताव, त्यही प्रस्ताव पनि हुनसक्छ तर नयाँ ढङ्गले प्रस्तुत गर्नुपर्दछ, अनि मात्रै त्यो त्यस अधिवेशनको प्रस्तावको रूपमा अगाडि बढ्छ। त्यो हाम्रो संवैधानिक र कानुनी व्यवस्था हो। केही केही साथीहरूलाई सभामुखले भनेको कुरामा ध्यान गएन कि म कुनै हालतमा पनि पेश गर्दिनँ भनेको कुरा, एउटा सभामुखले सरकारले निर्णयार्थ संसदमा पेश गर्न भनेर प्रस्तुत गरेको कुनै पनि प्रस्तावलाई सभामुखले त्यसरी रोक्न मिल्दैन। जवाबदेही सरकार हुन्छ, न्यायाधीश होइन सभामुख। यो प्रस्ताव पेश गर्न दिन्छु, यो दिन्न। अर्को देशसँग भएको सम्झौता सही छ कि गलत सांसदहरूले निर्णय गर्ने हो, सभामुखले होइन। संसदमा पेश गर्नै दिन्न भन्ने सभामुखको कुरो त्यो पदीय हैसियतभन्दा बाहिरको र त्यो अस्वाभाविक, अनुचित, गैर कानुनी र सभामुखको पदीय मर्यादा र हैसियतभन्दा बाहिरको कुरा हो। त्यो कुरा यहाँहरूले बोलेको सुन्नुभएकै होला भन्ने ठान्छु, होइन भने अझै पनि खोजेर सुन्दा हुन्छ। हामीले अघि नै हाम्रो वक्तव्यमा पनि भन्यौँ, मैले पनि भने, अब एमसीसी सम्झौता हामीलाई प्रक्रियाबाट बलजफ्ती अलग राखेर, अनुचित ढङ्गले अलग राखेर अहिलेको गठबन्धनले पारित गरेको छ। बडो अनौठो ढङ्गले पारित गरेको छ। सडकमा कार्यकर्ता ढुङ्गा हान्न लगाउने र भित्र आफू पारित गर्ने, सडकमा राष्ट्रघात भन्न लगाउने र द्वन्द्व मचाउन खोज्ने, भित्र त्यो गर्ने, आज एउटा कुरा भोलि एउटा कुरा गर्ने, जसरी भए पनि यस कुराको हिसाब किताब कार्यकर्ता र जनताले खोज्नु पर्दछ, ती व्यक्ति र शक्तिहरूसँग। तर अब एउटा सम्झौता दुई देशका बीचको वा दुई देशको सहयोग निकाय बीचको, एउटा देशको सहयोग निकायसँग हाम्रो देशले गरेको सम्झौता संसदबाट पारित भइसकेपछि त्यो कार्यान्वयन नगर्ने भन्ने कुरा हुँदैन। प्रक्रियागत त्रुटि सरकारको त्रुटि हो, प्रक्रियागत त्रुटि सरकारले गर्यो, त्यो गलत हो, त्यसो गर्नु हुँदैन थियो, तर गर्यो सरकारले। प्रक्रियागत त्रुटि कुनै गर्यो भने पनि संसदले पारित गरिसकेपछि संसदलाई पनि झुक्याइयो, संसदलाई कहाँ विचार गर्न दियो र स्वस्थ ढङ्गले कहाँ विचार गर्न दिइयो र संसदलाई। त्यसकारण त्यस्तो स्थितिमा जसरी भए पनि यो पास भइसकेपछि अब कार्यान्वयनमा जानुको विकल्प छैन, कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्छ। राष्ट्रहितको पक्षमा यसको कार्यान्वयनको रखवारी गर्नुपर्दछ, प्रत्याभूति पनि हुनुपर्छ, रखवारी पनि गर्नुपर्दछ भनेर मैले भने। अब हाम्रो काम यसको कार्यान्वयन राष्ट्रिय हितको पक्षमा होस्, विकासको पक्षमा होस् भन्ने कुरा हो। अमेरिकी अधिकारीको फोन मलाई आएको कुरा र विभिन्न देशका नेताहरूले, मन्त्रीहरूले, अमेरिकीहरूले होस्, चिनियाहरूले होस्, भारतीयहरूले होस् या अरू देशका पनि विभिन्न नेताहरूले म देशको प्रमुख पार्टीको अध्यक्षको हैसियतले मलाई फोन गर्नु स्वाभाविक हो। फोन गर्छन्, विचार बुझ्छन्, तर हामीलाई कसैले दबाब दिँदैन। दियो भने हामी त्यसमा कडा प्रतिक्रिया जनाउँछौँ। हामी कुनै प्रकारको दबाब, धम्की, प्रलोभन केही पनि स्वीकार्दैनौँ, त्यसलाई हामी सिधै अस्वीकार गर्छौँ। त्यसकारण हामीसँग कुनै धम्की पनि आएको छैन, कुनै दबाब पनि आएको छैन, कुनै प्रलोभन पनि आएको छैन र त्यस्ता दबाब, धम्की वा प्रलोभन कुनै हिसाबले हामीले निर्णय गर्ने पनि होइन। हामी आफ्नो निर्णय गर्न आफै स्वतन्त्र छौँ, सक्षम छौँ। हाम्रो देश आफै एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो। त्यसर्थ यस देशको एउटा जिम्मेवार पार्टी र सबभन्दा ठुलो पार्टीको हैसियतले र सार्वभौम सत्ताको आजको समयमा भन्ने हो भने यसको कसरी रक्षा हुन्छ भन्ने सन्दर्भमा सबभन्दा बढी सही ढङ्गले विचार गर्ने, दृढताका साथ उभिने र अगाडि बढ्ने त्यस्तो पार्टी भएको हुनाले यसले यी कुराहरू सोध्छ भन्ने कुरा मैले भनेको थिएँ। र हामी त्यसै गरी अब विभिन्न देशहरूसँग कुराकानी त हुन्छ, फोनहरू आउँछ। अमेरिकी सहायक मन्त्रीको फोन पनि आएको आउँछ, अरूको पनि विभिन्नको फोन आउन सक्छ, फोन आउँछ, कुरा हुन्छ, एम्बेसडरहरूसँग कुरा हुन्छ, त्यो स्वाभाविक कुरा हो। एउटा सोध्नुभयो महाकाली सन्धिको कुरा। हामी प्रतिपक्षमा थियौँ त्यस बेला र त्यस बेला महाकाली सन्धिको सम्बन्धमा यदि मलाई अहिले त्यस्तो राम्ररी याद छैन, यदि कुनै त्यस्तो व्याख्यात्मक टिप्पणी वा त्यस्तो कुनै घोषणा अतिरिक्त थियो भने त्यो आवश्यक थिएन, त्यो अनुचित थियो। यदि यसै गरी आएको थियो भने त्यो हामी भन्न सक्छौँ। महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भनेर हामीले जो गऱ्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। त्यो सन्धि पहिले टनकपुर सन्धि जस्तो समझदारी भनेर ढाँटिएको थिएन, त्यसमा त्रुटिपूर्ण कुराहरू थिएनन्, सबै कुरा भारतलाई छोडिदिएको स्थिति थिएन र त्यसमा पहिले पहिले सच्याइएका जस्तो हाम्रो भूमि बाँध बाँध्नका लागि भारतलाई दियौँ जस्तो शब्दावली, हामीले भूमि दियौँ भन्ने जस्तो शब्दावली हामी कहाँ थिएन। महाकाली नदीको स्ट्याटस सीमा नदी हो, पानीमा हाम्रो आधा हक छ, शारदा ब्यारेजबाट हामीले पानी पाउनुपर्छ, तल्लो तटीय राष्ट्रले लाभ लिने कुरा त्यसमा जोडिनुपर्छ आयोजनामा आदि कुराहरू र हामीले 7 मेगावाट विद्युत निशुल्क पाउनुपर्छ र अहिले हामी अरबौँ रुपियाँ, कतिपयलाई गाह्रो लाग्ला तै पनि हामी लगभग वार्षिक 4 अरब जसो हामी लिन्छौँ क्यार, एक्ज्याक्ट आँकडा तपाईँहरूले बुझ्नुभयो हुन्छ, तर वार्षिक 4 अरब जसो रकम हामी वर्षेनी लिइरहेका छौँ। त्यसबाट चाँदनी दोधारामा अब पानी लानका लागि त्यहाँ नहर बनाउने हेडवर्कको कामहरू भइरहेको छ, सुरु भएको छ त्यसको सर्वेको काम हामी नै अहिले सरकारमा हुँदा। त्यसकारण महाकाली सन्धि ठिक थियो र त्यसमा त्यसमा पनि भ्रम फिजाउन खोज्ने र तथाकथित राष्ट्रवाद देखाउन खोज्ने जुन प्रयास भएको थियो त्यो नक्कली थियो, गलत थियो। राष्ट्रवादका लागि लड्यौँ हामी, सन्तुलित ढङ्गले लड्यौँ, सच्यायौँ, राष्ट्रवादको रक्षा गऱ्यौँ र उपयुक्त सन्धिलाई उपयुक्त रूपमा टनकपुर सन्धिबाट एकीकृत महाकाली सन्धिसम्म पुर्याएर उपयुक्त अवस्थामा पुर्याएर हामीले त्यसलाई सम्झौता गऱ्यौँ। त्यसकारण त्यो कुरा ठिकै थियो। एउटा सोध्नुभएको छ, भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाहीभन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बहानामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बहानामा हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। भीम रावल हाम्रो पार्टीको सल्लाहकार परिषदको सदस्य हो, तर उहाँले आत्मकेन्द्रित, आत्मप्रचारक भएर अनुचित र अनुशासनहीन क्रियाकलाप गरिरहनु भएको छ। त्यस सम्बन्धमा पार्टीको ध्यान गएको छ। अब टुङ्ग्याउँ होला जस्तो लाग्छ मलाई।
करेक्सन गरियो।